यतापट्टि म यो देखाउँ, यो टाउन हल हो, वीरगन्जको टाउन हल भनिन्छ यसलाई, जहाँनिर माओवादीको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रम रहेको छ। तर यो पार्टी प्रवेश र प्रशिक्षण कार्यक्रममा उहाँ एउटा पार्टीको नेताको हैसियतमा आउनुभएको छ। अघि बिहान उहाँ एउटा गृहमन्त्री, देशको उपप्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उद्घाटन गर्नुभयो भने अहिले पार्टीको नेताको हैसियतमा उहाँ आउनुभएको छ। पार्टीको नेताको हैसियतमा आइरहँदा म सोध्न चाहन्छु, यो सरकारी नम्बर प्लेटहरू, यो रातो नम्बर दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ यसरी गर्ने हो भने दर्जनौँ सरकारी गाडीहरू, डिआइजी, आइजी, एसपी, एसएसपी सबै सुरक्षा निकायहरू उहाँको लावा लस्करमा किन घुम्नु पर्यो? यसरी किन घुम्नु पर्यो? मेरो यो प्रश्न। नारायण काजी श्रेष्ठज्यू, तपाईँसँग व्यक्तिगत तपाईँसँग अहिलेको सरकारमा जुन तपाईँले काम गर्नुभएको छ, जनताले तपाईँलाई सेल्युट गरेको छ। अझै काम गर्नुहोस्, अझै काम गरेर देखाउनुहोस्, हामी तपाईँको साथमा छौँ। तर यति सल्लाह दिन चाहन्छु, यो गाडीहरूको लावा लस्करमा तपाईँ नघुम्नुहोस्, तपाईँ जनताको नेता बनेर देखाउनुहोस्। तपाईँको सुरक्षा जनताले गर्छन्। पछिल्लो समयमा जुन तपाईँले काम गर्नुभएको छ, निकै चुनौतीलाई तपाईँले अवसरमा परिणत गर्नुभएको छ। त्यो चुनौतीको सामना गर्नुहोस्, जनता साथमा छन्। तर त्यो पुरानो नेताहरू जस्तो तपाईँलाई आवश्यकता छैन, तपाईँ काम मात्रै गर्नुहोस्। एउटा प्रश्न सोध्न चाहन्छु, कतिजना मन्त्रीको नाम थाहा छ तपाईँलाई र हामीलाई थाहा छैन, कुन चाहिँ मन्त्रीले के चाहिँ ऐतिहासिक काम गर्यो। तर नारायण काजी श्रेष्ठज्यू, तपाईँ सायद पहिलो नेता हुनुहुन्छ होला जसको बारेमा म यसरी प्रशंसा गरिरहेको छु। तपाईँ नै होइन, योभन्दा अगाडिको गृहमन्त्री बालकृष्ण खाँडलाई निष्पक्ष छानबिन गरेर अहिले कारबाहीको दायरामा ल्याइदिनु भएको छ। यो कुराले अरू कसले के भन्छ, भगवान्सँग त मान्छे सन्तुष्ट हुँदैन, तपाईँ त मानव हो, तर तपाईँले जुन काम गर्नुभएको।